वाला मान्छे त अरुणजीको जिग्री हो फेरि, त्यो हो नि त।
नाम पनि घरि सुरज पौडेल राख्नु भएको हुन्छ, घरि के राख्नु भएको हुन्छ, घरि गरिब बहादुर राख्नुहुन्छ।
ल प्याजी खाँदैछु प्याजी।
आज घरमै हो नि?
ल बधाई छ।
ए, त्यस्तो नि हुन्छ।
हिजो हाम्रो मिश्राजीले चाहिँ यो के अरे तपाईँलाई मैले कल गरेको थिएँ, उठाउनु भएन। मिश्राजीले चाहिँ यो रातो भाले नै पुरै बुक हान्नुभएछ हिजो।
हो र?
पुरै बुक हानेर राति कोठा सोठा सबै बुक गरेर तपाईँको एसीवाला रुममा बसेर पुरै 5% माछा मासु कचाक कुचुक सब तिन चारजना हिजो रातभरि उतै सुते रातो भालेमै।
कहाँ काठमाडौँ रातोभाले?
मलाई राति 10 बजे, मलाई राति 9 10:30 बजीतिर बोलाएको थियो। अब रातभरि कहाँ कहाँ खान्छ भनेर म गइनँ।
कहाँ काठमाडौँ रातोभाले?
होइन, यहाँ इटरी छेउमा पूर्व।
यो भुलुभुलुको रिजल्ट आज आएछ होइन, रिजल्ट भनेछु रिपोर्ट। भुलुभुलुको रिपोर्ट आएछ 8 रुपियाँ 91 पैसा इपिएस आएछ।
सुनसरीबाट बरामद 1 करोड बढी नक्कली नोटमा कसरी आयो एनआइसी एसियाको ट्याग, अनुसन्धान गर्दै प्रहरी। सुनसरीबाट प्रहरीले बरामद गरेको 1,72,71,000 नेपाली नक्कली नोटको गड्डीमा एनआइसी एसिया बैंकको ट्याग राखेको फेला परेको छ। इन्द्रुवा नगरपालिका 4 स्थित सुनसरी खोलाको पुल नजिकबाट बरामद भएको नक्कली नोटमा एनआइसी एसियाको ट्याग राखिएको फेला परेको छ। नक्कली नोटमा राखिएको ट्याग पनि नक्कली नै हो वा नक्कली नोटका कारोबारीले बैंकका कुनै शाखाबाट सो ट्याग ल्याएर वा बैंकका कर्मचारीको यस विषयमा कुनै कनेक्सन छ भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। सो नक्कली नोटको गड्डीमा एनआइसी एसिया बैंकको ट्याग मात्रै प्रयोग भएको छैन, बरु बैंकको छाप र कर्मचारीले गर्ने सही पनि गरिएको छ। सो छाप र सही एनआइसी एसिया बैंकका कर्मचारीको हो वा होइन भन्ने विषयमा समेत प्रहरीले अनुसन्धान गरिरहेको छ। शङ्कास्पद अवस्थाको स्कर्पियो गाडी राखेर खानतलासी गर्दा पछाडिको भागमा लुकाइछिपाई ल्याएको नक्कली नोटहरू बरामद भएको थियो। बोराभित्र झोलामा राखेर ल्याएको अवस्थामा नक्कली नोट फेला परेको प्रहरीको भनाइ छ। पक्राउ पर्ने चालक भारत वीरपुरका 22 वर्षीय मोहम्मद सयाद छन्। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको प्रहरीको भनाइ छ।
अर्को खबर पनि एनआइसी एसियाकै आएछ। 50वटा शाखा बन्द गर्न राष्ट्र ब्याङ्क समक्ष कुनै निवेदन दिएको छैन एनआइसी एसिया ब्याङ्क भनेर खबर आएको छ। एनआइसी एसिया ब्याङ्कले शाखा कार्यालय
तर कता कता ब्याङ्क किन्ने बेला हो कि जस्तो लाग्न थालिसक्यो कि यो ब्याङ्कको एकतर्फी न्युज दिएका।
एनआइसी एसिया, यो समाचार पढ्छु ल म। एनआइसी एसिया ब्याङ्कले शाखा कार्यालयहरू बन्द गर्नको लागि भनेको समाचार
यो त यो एनआइसिएलाई चाहिँ खरानी बनाउनको लागि को कसले यसरी चाहिँ षड्यन्त्र गरिरहेछन् यार।
ब्याङ्कले एक प्रेस विज्ञप्ति जारी गर्दै केही सञ्चार माध्यमहरूले ब्याङ्कका आफ्ना 50वटा शाखाहरूका शाखा कार्यालयहरू बन्द गर्न लागेको र सो स्वीकृतिका लागि नेपाल राष्ट्र ब्याङ्क समक्ष निवेदन दिएको भनी समाचार प्रकाशित भएकोमा त्यसमा कुनै सत्यता नभएको जनाएको छ। यसका साथै ब्याङ्कले कुनै पनि शाखा कार्यालयहरू बन्द गर्न ब्याङ्कको रणनीति तथा योजना नरहेको र 50वटा शाखा बन्द गर्न राष्ट्र ब्याङ्क समक्ष निवेदन दिएको विषय कपोलकल्पित तथा भ्रामक रहेको जानकारी गराएको छ। यस्ता समाचारबाट भ्रमित नहुन राष्ट्र ब्याङ्क सरी यस्ता समाचारबाट भ्रमित नहुन ब्याङ्कद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ भनेर एउटा समाचार हालेको रहेछ। लु होइन रहेछ है त्यो पनि। अस्ति त्यही न्युजमा पनि 4% घटाए।
के हो एनआइसी एसियाको फ्युचर चाहिँ राम्रो छ क्या हौ।
यो निकाको खराब रिपोर्ट निकाल्दै, खराब समाचार निकाल्दै त्यसलाई झारेर स्वास्थ्यमा उठाउन खोज्दैछन् क्या हो निकालाई।
अनि ती बा पनि फेरि फर्केछन् नि त, डिसिओ पनि फर्केछन् काममा होइन, तिनले राजीनामाबारे कुनै कुरै गरेका छन्।
यो छुट्टी सुट्टी होलिडे सोलिडे यो के काण्ड हो? यो भोलि के छुट्टी हो र भोलि?
होइन, त्यो राष्ट्र ऊ के अरे सर्वोच्चले दिएको छैन, छुट्टी दिएको छैन। माओवादी पार्टीले चाहिँ आफूले गर्ने जस्तो कुरा चाहिँ गरेको छ, तर राष्ट्रिय विधा चाहिँ होइन।
ब्याङ्किङ क्यालेन्डरमा चाहिँ थियो क्या, त्यो चाहिँ होइन भनेर भनिरहेको थिएँ। ब्याङ्किङ क्यालेन्डरमा चाहिँ थियो हो कि के भन्ने कुरा गरिरहेको थिएँ।
त्यो पछि
Hello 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 hello, के छ मित्रहरू?
त्यही भएर त्यो राख्यो होला।
सैलुङ्गे पुऱ्याउने हौ।
चापागाई मित्रको के छ खबर?
हामी त सैलुङ्गे नपुर्याउँदासम्म सास नफेर्ने भनेर बस्छ।
आज झन्डै झन्डै केचना कलोन गइसकेको थियो।
त्यो मौद्रिक नीति भन्ने डाम्नो त सबैको घरभित्रभित्र आएर ढोकाभित्र छिरेन अरे है, घर आएर कहाँ गयो त?
ल म एउटा सूचना पढ्छु है, सूचना पढिदिन्छु
जाममा परेछ।
यो सार्वजनिक बिदाबारे
पेट्रोल डिजलको भाउ बढेर होला।
के सूचना गरेको छ भने सम्मानित सर्वोच्च अदालतको फैसलाका आधारमा नेपाल सरकार मन्त्रिपरिषदको मिति 2080 माघ 25 गतेको बैठकको निर्णयअनुसार नेपाल राजपत्र खण्ड 72 सङ्ख्या 65 भाग 5 मिति 2079 12 को महिना 2 गतेमा प्रकाशित सम्वत 2080 फागुन 1 गते मङ्गलबारका लागि निर्धारण गरिएको सार्वजनिक बिदा कायम नरहेको बेहोरा सम्बद्ध सबैमा जानकारीको लागि अनुरोध छ भनेर 2080 साल माघ 29 गते नेपाल सम्वत 2144 मा 3 सोमबार भनेर यहाँ सहसचिव अथवा प्रवक्ता नारायण प्रसाद भट्टराईले सिग्नेचर गरी को एउटा विज्ञप्ति जारी छ, गृह मन्त्रालयबाट जारी गरेको छ। भोलि बिदा छैन भन्ने यसले जानकारी गराउँछ है। ल यो पनि तपाईँहरूलाई प्रष्ट भयो, भोलि बिदा रहेन रहेछ भनेर गृह मन्त्रालयको सूचना मैले पढेर सुनाएँ।
ल एनआरबीको वेबसाइट खोलेर तयार रहनु होला है गौरवजी।
आज रातभरि रोइला गाउनु त होला कि होइन? आज रातभरि रोइला गाउने, भोलि बजार उडाउनु त होला नि।
ए माथिको न्युज,
माथि सैलुङ्गेमा भन्ने भोलि
ए माथि माथि यहाँ न्युज हेर्नुहोस्, माथिको के हो? माथिको न्युज
मौद्रिक नीतिको समीक्षा केही बेरमा आउँदै हो। म त हक्कानिसकेँ, के भएको यस्तो?
अरूको
माथि माथि सैलुङ्गेमा भन्दा अरू बढी गीत गाउनु हुन्न है फेरि, त्यहाँभन्दा माथितिर गीत गाएपछि फेरि
सैलुङ्गेमा चौरी डुलाउनेलाई।
यो मान्छेहरूको चुरीफुरी देख्दा त केही आउला जस्तो लागेन है मलाई त।
कोरियामा सुतेर भएछ।
कस्तो नराम्रो माथि माथि सैलुङ्गेमा हो। धन्यवाद।
यो केटिएम
मलाई त आज चापागाईको स्वर पनि सुरिलो लाग्यो यार।
होइन, यो केटिएम भोइस भनेको कुन चाहिँ पोर्टल हो फेरि?
ए अनेक अनेक आउँछ।
यस्तो
चापागाईको स्वर, चापागाई मित्रको स्वर होइन, यो मेरो स्वर हो फेरि, अलिक कन्फ्युजन नहोस् भनेर।
मेरो स्वर सुन्यो भने त यहाँ क्लब हाउस सुन्ने जति सबै भाग्छन्, त्यो सुन्छन्।
गभर्नरको आफ्नै आफ्नै पत्रिका जस्तो छ है यो।
लु आयो आयो, एउटा सूचना आएछ, के आएछ?
गभर्नरको होइन, सुरज प्याकुरेलको ज्वाइँ साहबको।
राष्ट्र ब्याङ्कले एउटा सिडी रेसियो अपडेट गराएर रहेछ होइन, 10 तारिकसम्मको अपडेट।
लेख्न पनि के लेखेको छ भन्ने नि, अब केही बेरमा राष्ट्र ब्याङ्कको साइसमा अरे, साइसमा राख्छ अरे, साइसमा।
12 बजीसम्म हामी कुरेर बस्ने हो यहीँनिर।
एउटा कुरा जति नराम्रो दुई चारवटा बुँदा आए पनि त्यसलाई व्याख्या गर्दा चाहिँ सकारात्मक ढङ्गले व्याख्या गर्नुपर्छ है। जस्तै अस्ति नै चाहिँ त्यो ब्याङ्कले कर तिर्न पर्यो भनेर रोइलो गएको थिएँ, त्यो कर तिरेको पैसा बजारमा आउँछ भनेर मैले सकारात्मक उस गरेको थिएँ नि, हो त्यस्तै आज पनि केही एउटा दुईटा त नराम्रो कुराहरू पनि आउला नि, तर 98% राम्रो आउँदा दुईटा नराम्रो आयो भने त्यो दुईटालाई नै पेलेर सकारात्मक गराउने के।
त्यो दुईटाको कुरै ननिकाल्ने, किन सकारात्मक गर्नु, कुरै बन्द।
त्यो दुईटालाई पेलेर राम्रो गराउने हो कि, पेलेर तेल निकाल्ने हो त्यसको। आज
नराम्रो कुरै नगर्ने
गर्नु भएको रहेछ, आउनुहोस् है।
होइन, अस्तिको समीक्षा आउँदाखेरि के भएको थियो?
राम्रो कुरा नराम्रो कुरा दुइटै गर्नुपर्छ।
अस्तिको समीक्षा आउँदाखेरि के भएको थियो? एक दिन 6% सर्किट लाग्यो त, त्यस पछाडि फेरि घटेको थियो।
अब के गर्नु, आज राति लाग्न मिल्दैन सर।
त्यो त राजन सरले, त्यो त राजन सरले सर्किट बम भनेर हो, अब सर्किट बम भन्नुहुन्न रे यसपालि।
अरू केही माग्नु पर्दैन।
लगानीकर्ता मित्रहरू दसैँको टिका थापिसकेपछि तमरा लाग्न आतुर जस्तो देखिन्छ।
कृपया माथि आउनु होला।
केक अर्डर
सिसा सर आउनुभयो, कृपया माथि आउनु होला।
केक सेक अर्डर गरेर केक काटिहाल्नुपर्छ।
क्याब खारेज भयो भने त काट्न पर्छ केक।
रिस्क रेसियो पनि घटाइदियो भने।
होइन, त्यो रिस्क वेटेज क्याप भन्दा ठुलो कुरा भनेको बिएफआई है सरहरू, त्यो क्याप भन्दा पनि ठुलो कुरा त्यो हो।
जीबी लामिछाने पक्राउ पर्यो रे
कहाँ पक्राउ पर्यो अरे जीबी लामिछाने?
पक्राउ पर्यो भनेर यहाँ अपुष्ट खबर आएको छ फेसबुकमा।
बिएफआई को के भन्नुभयो सर?
बिएफआइजहरूले ट्रेड गर्न पाउने कुरा ठुलो हो क्या त अरू कुरा भन्दा, त्यो क्याप भन्दा होइन। र अनि के भन्नुभएको थियो रिस्क वेटेज भन्दा बिएफआइजले सर्ट टर्म ट्रेड गर्न पाउने कुरा धेरै ठुलो हुन्छ है।
एकदम ठुलो कुरा एकदम राम्रो पैसा यतिखेर त्यति गर्न पायो भने त मजाले
खोजेको त्यही हो, ठुला लगानीकर्ताले।
होइन हौ गौतम सर, यो ठुला
काइदा हुन्थ्यो हौ काइदा।
गौतम सर, यो ठुला बडाहरूले चाहिँ के के माग गरेका छन् खासमा, अहिले के के आश गरेका छन् त्यो कुरो चाहिँ पत्ता लगाउन पाए हुन्थ्यो।
त्यही रिस्क वेटेज र यही क्याप हो, दुईटा हो।
अहिले केही पनि माग गरेका छैनन्। हेर्नुहोस्, अस्ति नै मैले भनेको थिएँ, भेट्न गइरहेको थिएँ नि, उनीहरूले चाहिँ अहिले चाहिँ ल्याउनु हुँदैन हजुर, हामीलाई किन्न बाँकी छ, अहिले नल्याउनुहोस् भन्न गएको थिएँ भनेको थिएँ नि मैले।
एउटा त सम्बोधन हुन्छ होला, एउटा सम्बोधन होला होइन, एकछिन है। दुईटा, त्यही दुईटा हो क्या, रिस्क वेटेज र
ठ्याक्कै त्यस्तै भएको थियो हेर्नुहोस्।
सन्तोषजी एकछिन क्या, सन्तोषजी, त्यो रिस्क वेटेज र क्याप हो माग गरेको, अनि अर्को चाहिँ तपाईँको एनपिएललाई फरक पार्ने त्यो ऊ के त्यो तपाईँको के अरे लगानी गर्न पाउने अर्को तिनवटा छ त्यो माग गरेका।
हजुर। ठुल्ठुलाले माग गर्दैनन् सन्जु दाई, यी सानसाना तपाईँ हामीभन्दा अलि 10-20 किता बढी किन्नेले गएर भन्ने हो त्यस्तो कुरा। ठुल्ठुलाले अझै माग गर्दैनन् क्या, उनीहरूलाई भर्नै पुगेको छैन अझै।
नै छ उनीहरूसँग अलरेडी छ, तपाईँ हामीले भनेर हुँदैन, अलरेडी छ, किनेका छन्, सबै किनेका छन्।
छैन दाइ, छैन छैन, सबै तपाईँ हामीसँग सेयर यहाँ भरि भरि छ, यो किता नखसी त कहाँ हुन्छ र?
हामीसँग भएको किता केही पनि होइन।
ए सरहरू कति धेरै
होइन, हाम्रो किताबले मतलब हुँदैन क्या।
ए सन्जु दाई, अनि 24-25 सयमा किनिदिने कसले भन्नुहोस् त?
पोजिटिभ भएको के, कति धेरै पोजिटिभ यार, यो भएन के।
तपाईँ हामीसँग नि सेयर भरिभरि छ अरे होइन, अनि ठुलासँग नि सेयर भरिभरि भएपछि त 24-25 सयमा गएर कसले किनिदिने दाई?
6-7 महिना यार मार्केट नबढिदियोस् भनेर बस्नेहरू छौँ यहाँ, यो तरिकाले त भएन नि त।
माथि गएर किनिदिने मान्छे चाहिएन।
अलिक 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 लङ टाइमसम्म यत्तिकै बस्देला र यसो 6-7 महिना चाहिँ होल्ड गरिदिए हुन्थ्यो मार्केटले भनेको, छोडेर जाने भयो यार।
प्रकाश दाईले एउटा अपडेट गर्नुभएको रहेछ, यहाँ पोस्ट गर्नुभएको रहेछ। अब निकामा बचत फिर्ता लिन ग्राहकहरूको लाइन देख्न मात्रै बाँकी भनेर पोस्ट गर्नुभएको रहेछ।
मैले नचिनेको मान्छे, चिनान नभएको मान्छेलाई मैले दिदी भनेपछि रिसाएर आमामामामामामामा टपमा गइल। अँ अँ एउटा आइमै आइदियो कि। अँ यहाँ फिल्टर साट्न आएको थियो एउटा, अनि त्यो फिल्टर बिग्रेको रहेछ भने यसमा वारेन्टी ग्यारेन्टी केही हुँदैन। तपाईँलाई मैले पहिला पनि भनेको यो वारेन्टी
लाइभ आयो, लाइभ आयो, आयो रेडियो नेपालबाट 7 बजेको समाचार लाइभ आयो।
तपाईँले राख्नुभयो।
खै पोलिसी आयो क्या, रिभ्यू आयो कि के हो, मान्छे त बोल्नै छोडे त।
छैन हो छैन, एक दुई नबजी आउँदैन हौ, आउँदैन।
राति 12 बजीसम्म सुत्न पाइँदैन नि।
त्यो होइन, भोलि बिहानलाई चाहिँ मिठो चटपटे हुने भयो त मौद्रिक नीति।
जे होस्, टाइटल चाहिँ गजबको राख्नुभएको छ, कसले राख्नुभयो? समीक्षा नानी हराएको सूचना फेला परे अधिकारीलाई बुझाउनु। यम अधिकारी लेखा भयो हुन्थ्यो नि।
मिलाएर।
र बुझ्नु त बुझेँ त, अझ मसला हुन्थ्यो कि भन्नु खोजेँ।
त अरुण सरको पनि पोर्टफोलियो हरियो भएर।
म कहिले खुसी हुन्न, 2400 नपुगिकन म खुसी नै हुन्न, म 2400 पुग्नु पर्यो।
तपाईँको स्टकहरू सबै हरिया छन् आज।
अरुण सरलाई म एउटा दिव्य ज्ञान दिउँ। तपाईँको जुन ट्रेड गर्ने स्टाइल छ नि अहिलेको, तपाईँले चाहिँ 2400 जाँदा भन्दा फेरि 1800 गएर फेरि 2200 आउँदा पैसा धेरै कमाउनुहुन्छ।
1800 पुऱ्याइदिनुहोस्, त्यस पछाडि म किन्छु। अहिलेको अहिले 1800 गयो भने त उता नै परेर बस्ने त हो नि।
तर तपाईँ 1800मा किन्नुहुन्न। तपाईँ 1800 पुगेको बेला तपाईँको के के लफडा परिरहन्छ फेरि।
समय हाम्रो घरमा लक्ष्मीनारायण भित्रिनु होइन त।
पैसा जति जम्मै ब्रोकरले र सिजिटीले खाँदो रहेछ, नाफा मैले कहिले कमाउने? ल हाम्रो त सुत्ने बेला भयो। पोलिसी राम्रो ल्याउनुहोस् है सरहरू।
आज सुत्न पाइँदैन है, आज चाहिँ मौद्रिक नीतिको समीक्षा आउँदैछ। तपाईँहरू
सुत्यो सुत्यो अब सुत्यो।
नपढी कसरी चाहिँ तपाईँहरूलाई निद्रा लाग्छ आज? 12 बजे आओस् कि राति 1 बजे आओस्, जागरण बस्ने हो आज पुरै।
ल है ल, आज जागरण बस्नुपर्छ। स्वस्थानी स्वस्थानीको साङ्गे गरे जस्तो आज जागरण बसिदिनुपर्छ।
जागते रहो।
आज यहाँ अधिकारी पनि छक्क पर्छन् होला।
एक एकछिनमा जागते रहो भनिराख्नु।
होइन, यो समीक्षा आउने दिन चाहिँ अब जस्तै आज आउने दिन हो भने आज सबै लगानीकर्ताहरू चाहिँ राष्ट्र ब्याङ्क अगाडि गएर चाहिँ फुलमाला यताउति अबिर सबीरले चाहिँ पूर्व तयारीका साथ बस्नुपर्थ्यो क्या त्यहाँ। सबैजना लगानीकर्ता चाहिँ त्यहाँ जानुपर्थ्यो क्या।
गर्नुपर्ने। एकछिन भटटट पर्छन्।
ब्याजदर त घटेकै छ, तर पनि कति आश गरेर बसेको होला है हामीहरू।
त्यही भने।
अझै अरू चाहिएछ भाग,
2200 कट्छ कि भन्ने आश हो क्या सबैलाई, केही होइन। यो 2100बाट 2200 कटेर माथि माथि जान्छ कि भन्ने आश हो।
अझै भाग पुगेको छैन। धेरै ठुलो आश नगरिकन बस्नुपर्छ के, फेरि निराश हुन्छ।
प्रत्येक 3-3 महिना यस्तै, बजेट भाषण आउँदा यस्तै, बजेटको समीक्षा आउँदा यस्तै, यस्तै क्या। ब्याजदर प्रत्येक महिनाको लास्ट लास्टमा ब्याज बढ्छ कि घट्छ।
यो नेपालमा मात्रै होइन, यो वर्ल्ड वाइड चल्ने कुरा हो। अमेरिकाको त्यो सिपिआई इन्डेक्सहरूको हरेक कुरा आउँदा हरेक दिन कस्तो तहल्का भइरहेको हुन्छ, ख्याल गर्नु भएको छैन? यो नेपालमा मात्रै होइन, वर्ल्ड वाइडै यही हो नि। हो हुँदा हुँदा क्रिप्टो मार्केट नै त्यो इन्डेक्सहरू आउँदा त्यो भइरहेको हुन्छ। अहिले बिटकोइन कति माथि गइरहेछ, त्यही अस्ति ब्याज दर जहाँको त्यहीँ रहेपछि त्यही भएर त माथि गयो नि बिटकोइन।
टिकटक खुलाउने तयारी छ है, सरकारको टिकटक खुलाउने तयारी हुँदैछ।
के साह्रो सबैजना चुपचाप हो भाइहरू?
सबको मुटु ढुकढुक गर्दैछ आज।
के को ढुकढुक आइहाल्छ नि जे आउने भए पनि।
समीक्षा नानी हराइन रे, समीक्षा नानी हराइन रे सुशीलाजी।
समीक्षा आउँछिन् भनेर सबैजना छुटेर आएका छन्।
हराउँदैनन् हराउँदैनन्, आउँछिन्। आउन त आउँछिन् होला, घुमाउरो तरिकाले आउँछिन् होला। अस्ति नैको चटके जस्तै त्यसलाई सोझो पार्न 4-5 दिन लाग्ला, त्यही अनुमान गर्दैछु मैले चाहिँ। पटके भनेर एकचोटि सोझ्याउनु कति दिन लागेको थियो
दिदी सबै डराएका छन्, समीक्षा आउने भनेर सबै हामी केटाहरू सबै डराएका छौँ।
मेरो चाहिँ अनुमानमा। घुमाउरो तरिकाले अस्ति नैको पटके भने जस्तो आउँछ, अनि त्यसलाई सोझो पार्नलाई फेरि 4-5 दिन लाग्छ। हामी सुनौला के भइछ त, होइन?
भनेपछि 68 सालतिर आएको थियो नि, 68 हो कि के हो, 71तिर कतातिर।
पोहोरको साल त अनि आएर पटके भनेर यस्तो हो होइनमा 4-5 दिन अलमल भएको थियो नि।
हो नि,
त्यस्तै घुमाएर आउने हो त त्यतिखेर।
यसपालि
अचम्मको अचम्मको आएको थियो त्यतिखेर, मलाई याद छ क्या।
आएको थियो हो, त्यस्तै घुमाउरो तरिकाले लेखेर आउँछ आज पनि, हेरिराख्नुहोस्।
पटकै ग्राहक बनाइदिएको थियो हामीलाई।
त्यो रिस्क वेटेज रेसियो भन्ने कसैले संसारले बुझाएको थिएन नि त्यतिखेर, होइन? कसैले बुझाएको थिएन रिस्क वेटेज रेसियो घट।
बुझ्न गाह्रो भाषाले लेखिएको हुन्छ। आज पनि त्यस्तै त्यस्तै होला जस्तो लाग्छ मलाई, मेरो चाहिँ अनुभवमा है।
त्यही त, रिस्क वेटेज रेसियो भनेर नबुझिकन मान्छे चाहिँ ल गयो गयो मार्केट भनेको थिएँ, अनि मार्केटमा पैसा आउँछ फर्किन्छ भनेर चाहिँ त्यसरी रिस्क वेटेज रेसियो घटाउन लगाएर यो यसपछि अहिले पो मान्छेले थाहा पायो। त्यतिखेर त हामीलाई 70 वर्ष के अरे 68 70 सालमा थाहा थिएन। अनि त्यो आयो, आएर हामीलाई के फाइदा त भने केही फाइदा छैन हुने। हुन त अलिकति बिहान बिहान हिजो अस्ति त गफ भइरहेछ, बिआर सरदेखि अरूले पनि गफ गरिराख्नु भएको छ, एनपिएल एनपिएल भनेर। कुरो चाहिँ त्यही हो। त्यही गरेर घुमाउरो तरिकाले आएर किता खोज्छन् किता खोज्छन् भन्दै साथीहरू आएर त्यही देखिरहेको छु। हुन पनि सक्छ है तपाईँले भनेको।
मलाई चाहिँ त्यही नै त्यस्तै लागेको छ। घुमाउरो तरिकाले अलिकति संस्कृत भाषा मिसाएर लेखिएर आउला। त्यसलाई बुझाउन फेरि 4-5 दिन लाग्ला।
जति राम्रो आए पनि बेचेकाले नराम्रो भन्न छोड्दैनन् केरे पक्कै पनि।
भनेपछि भोलि व्याख्यात्मक टिप्पणी गर्नको लागि रेडी भएर बस्नु पर्यो भने त दिदी।
अँ,
ल ठिक छ।
रेडी। मेरो त अब कतिवटा मौद्रिक नीति हेरेँ हेरेँ नि, जहिले आउँदा पनि त्यस्तै घुमाउरो तरिकाले आउँछ।
कुरा के भन्दा नि मेन जिस्ट कुरा भनेको चाहिँ मूल नीति छ नि, जुन असार मसान्तमा आएको मूल नीति, मूल नीतिमा मौद्रिक नीति लचिलो लचिलो के अरे हामीले चाहिँ अवलम्बन गरिनेछ भनेर लेखिएको छ मूल नीतिमा। अब हरेक समीक्षामा चाहिँ लचिलो हुँदै जाने हो, यति कुरा चाहिँ बुझ्नुपर्छ क्या हामीले। मूल नीतिमै लचिलो मौद्रिक नीति ल्याइएको छ भनेर लेखिएको छ।
लचिलो भइ पनि त रहेको छ नि। अहिले पनि भइरहेछ लचिलो हल्का।
ए सुशीला फुपू, यसपालि एकैछिन एकैछिन क्या, त्यो छ नि,
समीक्षा त अब यस्तो गर्ने हो नि त, जस्तो तपाईँको
हजुर।
यसपालि चाहिँ ब्याङ्किङ इन्स्ट्रुमेन्टमा के कुराहरू फरक पारेर आउन सक्छ जस्तो लाग्छ क्या? यो मलाई त्यस्तै लागिरहेछ, मलाई त्यस्तै लागिरहेछ क्या।
के पार्छ के पार्छ।
मान्छे अल्मलाउने तर बुल मार्केटको लागि चाहिँ एकदम रेडी हुने गरिकन किन्ने मान्छेलाई एक दुई महिना टाइम पनि दिने, त्यस्तै आउँछ कि जस्तो लागिरहेछ। आउन चाहिँ नेगेटिभ त आउँदैन, पोजिटिभै आउँछ। मैले त देखाएको त्यही नै छ।
नेगेटिभ त आउँदैन होला, तर घुमाउरो तरिकाले चाहिँ आउँछ।
मलाई चाहिँ लोनलाई फोकस गर्छ जस्तो लाग्छ यो पालिको मौद्रिक नीतिको समीक्षामा लोन लाग्ने गरी नीति आउँछ।
त्यो तपाईँलाई एउटा कहानी सुनाउँ म? सुशीला फुपू, एउटा कहानी सुनाऊ। एकचोटि रिस्क वेटेज रेसियोलाई चाहिँ घटाइदियो क्या राष्ट्र ब्याङ्कले, होइन?
सुनाउनु न।
त्यो खेलाडीदेखि लिएर सबै नेपालको उसले चाहिँ त्यो घटाउनुपर्छ, घटाएपछि ठिक हुन्छ भनेर चाहिँ हाम्रो बजार होइन, यो हाम्रो सेयर मार्केट मात्र होइन क्या, अरू सेक्टर सबै चलायमान हुन्छ भनेर अनि सेयर सेक्टरको पनि रिस्क वेटेज घटाइदिए क्या, त्यही न्युमा घटाइदिए।
हजुर।
घटाउँदा कसैले बुझाएर रहेछन् त्यतिखेर है। हामीलाई के थाहा त्यतिखेर रिस्क वेटेज रेसियो भने त कहिले नसुने, त्यो ब्याङ्किङ सेक्टरमा बस्ने मान्छेले मात्रै बुझ्ने है, रिस्क वेटेज रेसियोले के गर्छ कसो गर्छ भनेर बुझ्दै नबुझेको पछि त त्यही कारणले मार्केट त गएको कारण त्यो पो रहेछ क्या। पछि बुझ्दाखेरि त हामीले भने भूकम्प र सुकम्प के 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 भन्यो, कुरो त अर्कै रहेछ क्या।
हो।
त्यस्तै आउँछ कि भन्ने आशा छ यसपालि मलाई पनि।
बुझ्न गाह्रो गाह्रो तरिकाले लेखेको हुन्छ। बुझाउनु हुन्छ नि वैज्ञहरू सरहरू आएर।
नाइ, यहाँकाले बुझाउँदैनन्, बुझाउँदैन दिदी। यहाँका यी हाम्रा साथीभाइहरूले त झन् बुझ्दै बुझ्दैनन्, त्यसमाथि बुझाउन आउने सरहरूले त मरे पनि बुझाउँदैनन्।
जे होस् यसपालि ठुला नमर्ने गरी आउँछ समीक्षा, त्यसरी बुझ्नु पर्यो।
बुझाउनुहुन्छ। बुझ्नुपर्छ।
हुन त अचेल साथीभाइहरू बाठा छन्, पक्कै पनि पत्ता लगाउँछन् होला कि भन्ने अपेक्षा राखेको छु मैले पनि। हामीले थाहा नै पाउँदैनौँ क्या कस्तो खालको क्लज हुन्छ, कस्तो खालको क्लज हुन्छ।
विकास ब्याङ्कलाई राइट।
त्यसले चाहिँ बिस्तारै 6 महिना एक वर्षमा मार्केटलाई हिट गर्ने खालको क्लज हाल्या हुन्छ। तुरुन्त हेर्दा त एकदम हामीले बुम बुम हेर्छ नि, त्यो क्लज चाहिँ हुँदैन, अचम्मको क्लज हुन्छ। त्यसले त के गर्छ गर्छ क्या। पहिलाको त रिस्क वेटेज रेसियो दिदी तपाईँलाई थाहा छ? तपाईँलाई 60, 65, 70मा रिस्क वेटेज रेसियो भने हामीले थाहा पाउँथ्यौँ र थाहा नै थिएन क्या हामीलाई, थाहा थियो त त्यसले मार्केटलाई बुझ गर्छ भनेर।
हजुर। यो ब्याङ्किङ सेक्टरका जागिरहरूले, जागिर खाएका सरहरूले मात्रै थाहा हुन्थ्यो।
मेरो मनगढन्ते बुझाइ चाहिँ कस्तो छ भने राष्ट्र ब्याङ्कले प्रोभिन्स लेभलका विकास ब्याङ्कलाई राइट दिन्छ कि प्रोभिन्स लेभलका माइक्रो फाइनेन्सलाई राइट दिन्छ कि भन्ने मनगढन्ते क्या। अनि त्यस्तो छ मेरो यसपालिको चाहिँ फेरि।
त्यो राय दिने कुरा त यस्तो मौद्रिक नीतिमा आउँदैन भाइ। त्यो त सानो कुरा भइगयो नि, तुरुन्तै छाप्न नि सक्छन् नि। त्यही पुँजी बढाउने भनेर आउला कुनै कुनै सेक्टरलाई।
मौद्रिक नीति भनेरै गलत भरम लगाइरहन् के समीक्षा हो, कस्तो भइरह आफूले पहिला ल्याएको नीतिको त्यसैलाई अलि अपडेट गर्नु त भने कस्तो समीक्षा भन्न मिल्छ? नीति नै भन्न त मिल्दैन होला हौ।
मौद्रिक नीतिको समीक्षा भन्दैछु।
नीति नै भन्न त मिल्दैन होला, नियम कानुन ल्याउने। अस्ति नैको मौद्रिक।
नत्र यस्ता यो ल्याउने कुरा त अरू बेला नि ल्याउन मिलिहाल्थ्यो नि, ल्यायो भने अरू दिन पनि।
पहिले गरेको नीतिहरूले राम्रोसँग काम गरेको छ कि छैन, यदि गरेको छैन भने के कस्ता सुधारात्मक कुराहरू गर्न सकिन्छ, त्यस्ता कुरा चाहिँ समीक्षाले गर्न सक्छ भोलिको दिनमा।
त्यो मलाई त त्यो उसमा आउँछ कि जस्तो लागिरहेछ। टायर वान टायर टू माइक्रोको टायर फुस्क्या भन्छौँ नि हामी होइन, टायर फुस्केकोमा आउँछ कि जस्तो लागिरहेछ। त्यो एसएलआर के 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 भन्छौँ नि हामी होइन, त्यसमा आएर त्यसले हिट गर्ने सम्भावना चाहिँ त्यहीँ नै हो हिट गर्ने। त्यो चाहिँ आइदियो भने चाहिँ मैले चाहिँ मार्केट बुल हो भनेर बुझ्छु म चाहिँ आफ्नो हिसाबमा।
माइक्रोमा बुल कि नेप्से नै बुल?
तपाईँ कुरै बुझ्नुहुन्न भने त कुरै नगरौँ यार। मैले टायर वान टायर टूको कुरा गरिरहेको छु, तपाईँ कता माइक्रो भनिराख्नु भएको छ। मैले जिस्काएर पो भने त माइक्रो भनेर त। यसपालि टायरलाई लुज गरिदिएर अनि त्यसपछि अरू थोक गरिदियो भने त अरू नीति त पछि आए पनि हुन्थ्यो, केही फरक पर्दैन थियो। एकैचोटि आए पनि यी साथीहरूले थाम्न सक्दैनन्, फेरि बत्तिसै पुर्याउन दिँदैनन्। त्यतातिर आइदिए हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ यसपालि खासै भन्नुपर्दाखेरि। बिस्तारै मार्केटमा थाहा नै नपाइकन बढेको यी केटाहरूले थाहा नै पाउँदैनन्, आनन्दै हुन्थ्यो। मलाई त नफर्की भनेको छ है, देवघाटबाट नफर्की भनेको छ। के गर्ने हो म त?
पहिलाको मौद्रिक नीतिको 69 बुँदामा के लेखेको छ भने मूल्य र बाहिर क्षेत्र स्थायित्व कायम राख्दै अर्थतन्त्रलाई चलायमान बनाउन सजगतापूर्वक लचिलो मौद्रिक नीतिको कार्यदिशा अवलम्बन गरिएको छ भनेर मौद्रिक नीतिको मेन नीतिको मुख्य नीतिको चाहिँ 69 नम्बर बुँदामा मूल्य र बाहिर क्षेत्रको स्थायित्व कायम राख्दै अर्थतन्त्रलाई चलायमान बनाउन सजगतापूर्वक लचिलो मौद्रिक नीतिको कार्यदिशा अवलम्बन गरिएको छ भनेर 69 नम्बर बुँदामा लेखिएको कुराहरू पोइन्ट नोट गर्नुहोला।
लु अरुण सर, एकछिन उता आउँ त।
समीक्षा मेकअप नगरी आइन् भने मान्छेहरू पुरै भागाभाग हुने अवस्था छ।
50जनाले हात उठाएको रहेछ यार, कसैले नतान्ने यार, के हो? वेयर is moderator जीहरू? कोही पनि पो रहन्छ त मोड त।
के हो अचेल खुब नयाँसीलाई मोड दिन थालेको छौ नि त, के हो पारा तिम्रो हाँ?
सरहरू नमस्कार। यो एनएलआइसीको बारेमा भनौँ न, कसैलाई केही थाहा छ भने यो किन बढ्न सकेन? एकुमुलेटेड हुँदै हो कि डिस्ट्रिब्युट हुँदै हो कि? यो त खक्रकै पऱ्यो त, उठ्दै उठ्दैन, के भएको यसलाई?
यो त मैले 1800मा किनेको, अहिले पनि लसमै छु 10% जति। के भन्नु यसको त हालत अनुसार।
पहिले टोपी लगाइसक्नुभयो तपाईँहरूले, पहिले टोपी लगाइसकेपछि कहाँबाट बढ्छ त अब त? टोपी लाउने लगाएर हिँडिसके।
मैले त सर 619मा किनेको पनि 619, 20, 21, 22 अनि अस्ति 30को पनि ब्याङ्क छ होइन। यो बढ्ला कि नबढ्ला अब यहाँबाट?
ए तपाईँ तलै पो हुनुहुँदो रहेछ, तलै भए त बढ्छ, नभए टोपी अरूले लगाइसके, माथि माथि लगाइसके।
यो 1800 मार्केट हुँदा पनि यो स्टक अराउन्ड 700, 690, 80 थियो के सर, तर यो 2200 2300 पुग्दा नि यो घट्या घट्याइ छ, कारण के हो?
तपाईँहरूले टोपी लाएर त्यस्तो हेर्नुहुन्छ नि, युट्युबले हेर्नुहोस् न, 1200मा टोपी लाउनु भएको छ तपाईँले, 300को हाराहारीमा छ।
सरहरू, अब यो रेटमा पनि टोपी भन्न मिल्छ र सर एनएलआइसी जस्तो गत बुलको ब्लु चिपहरू?
ल म ग्यारेन्टी दिन्छु, म ग्यारेन्टी दिन्छु बढ्छ भनेर।
ब्लु चिप
ल म ग्यारेन्टी दिन्छु, ल पुग्यो तपाईँलाई मेरो ग्यारेन्टी।
कमाएको त एचएलआईले नि कडा कमाएको छ, हेर्नु न। अब त्यो सबभन्दा तल लोद्धरमा फेदतिर बसेर आयो हेर्दैछ सबलाई।
670, 670सम्म झ्याप्पै पुग्छ, ल मेरो ग्यारेन्टी, ल 670।
यो रिपोर्ट आउँदा पनि झऱ्यो नि फेरि
जम्मा सर 670ले मान्ला? 800 पुग्न पर्ने।
अनि त्यहाँबाट यसो हल्का करेक्सन, त्यहाँबाट हल्का करेक्सन आएर फेरि जाने त मास्तिर हो, पहिला 670लाई पार गर्नु।
धन्यवाद राजु सर।
ल तपाईँको
भनेपछि भोलि एनालाइसिस उठाउँदा हुन्छ सर, होइन त? बढ्ने हो भने त।
800 चाहिँ 3200मा पुग्छ, 3200 मार्केट हुँदा त्यहाँ पुग्छ 800, नआत्तिनुहोस्, टेन्सन नलिनुहोस्।
आयो है आयो, वेबसाइटमा छ, वेबसाइटमा आयो।
वेबसाइटमा त जे जे पाए त्यतै आउँछ, के आयो? हुँ?
ए भनेपछि मार्केट 3200 पुगेपछि एनएलआइसी बल्ल 800 पुग्ने भन्ने कुरा आयो।
जस 3200 पुग्दा पुग्छ 800, नआत्तिनु, पुग्छ, टेन्सन नलिनु।
106 नम्बर बुँदा हेर्नु होला, 106 नम्बर बुँदा। सेयर धितो कर्जा, रियल इस्टेट कर्जा तथा हायर पर्चेज कर्जाका विद्यमान जोखिम भारसम्बन्धी व्यवस्था पुनरावलोकन गरिनेछ। टोपी लगाएको यही हो, टोपी लगाउने पोइन्ट 106।
सरहरू नमस्ते, मलाई यो अलिकति यो रिडीको बारेमा अलिकति सरहरूले भनिदिनु पर्यो हौ सर।
रिडीको यस्तो थियो, पोहोर सालसम्म रैराङको सेयर बेचेर इपिएस 100 माथि थियो। अब त्यसको अब बेच्ने ठाउँ केही छैन, नबेच्ने ठाउँ भएपछि अहिले आफ्नो प्राइसमा आएको हो त्यति।
ल भात मार्न गएँ म भात।
आजको मौद्रिक नीतिले क्लब हाउसलाई नै चुपचाप बनायो त हौ। सबै पर्खाइमा हो।
के हो, किन सुनसान हो यस्तो विधि साह्रै? ए नआत्याउ केटा हो, मौद्रिक नीति।
समीक्षा आइसक्यो अरे है ल ल।
यो समीक्षा चाहिँ नराम्रो आउँदैन, राम्रै आउँछ। घुमाउरो पाराले आयो भने ठिकै छ, त्यसलाई पनि हेर्नु। अनि अर्को चाहिँ तपाईँहरूले भने जस्तो डाइरेक्ट पाराले पनि आउन सक्छ, डाइरेक्ट पनि आउन सक्छ तपाईँहरूले खोजे जस्तो।
बताइदिनु त समीक्षामा।
इन्डाइरेक्ट के के छ त्यो पत्ता लगाउनुहोस् ल, तपाईँहरूको काम त्यो हो। इन्डाइरेक्ट के के हुनसक्छ, इन्डाइरेक्ट पारा त्यो यहाँ सेयर मार्केटसँग सिधै हुँदैन, त्यो अन्त अन्त हुन्छ।
ल त्यो समीक्षा आयो है, समीक्षा।
यो पढ्नु त, यो माथिको न्युज पढ्नु त, म भात मार्दैछु।
खुलेकै छैन, लिङ्कै खुलेको छैन।
ल एकजना पढेर सुनाउ सुनाउ सेयर मार्केटको बारेमा।
लिङ्कै खुलेको छैन ओ गुरु।
समीक्षा आइपुग्यौँ र।
त्यो आएको हो सरहरू।
सरहरू के हो यो समीक्षा हो र?
समीक्षा आइसक्यो।
आउन चाहिँ आयो, लिङ्क चाहिँ।
के भयो? मेरो त खुल्यो त सरहरू, के भएर हो? झ्याम झ्याम कि पढेर सुनाइदिउँ?
सुनाउनु न सुनाउनु।
खुल्यो त, यही माथिकै लिङ्क हो भने चाहिँ खुल्यो।
पढेर सुनाउनु न, पढेर सुनाउनु। खोइ हाम्रो त।
विकासन्युज.कममा हेर्नु न, आइसक्यो त्यहाँ PDF file, vikasnews.com।
ए यो माथि मैले पिन गरेको छु क्या, पढ्नु न यो माथिको लिङ्क।
खुल्यो के अरे, अब यहाँ के के लेखाएको छ अब हेर्दैछु।
म पढेर सुनाउँछु है त, सुन्नुहोस् है त, सुन्नुहोस् है।
पढ्नुहोस् न हौ, पढ्नुहोस् न लौ।
आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा। नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय कार्यालय, बालुवाटार, काठमाडौँ। अनि विषय सूचीमा चाहिँ मौद्रिक नीतिको दोस्रो त्रैमाससम्मको कार्यान्वयन स्थिति, 2 नम्बरमा चाहिँ वित्तीय तथा बाह्य क्षेत्र नीतिहरूको कार्यान्वयन स्थिति, विश्व अर्थतन्त्रको स्थिति र परिदृश्य, अनि आन्तरिक आर्थिक र वित्तीय स्थिति, अनि मुद्रास्फीति, बाह्य क्षेत्र, सरकारी वित्तीय, मौद्रिक तथा वित्तीय क्षेत्र, आन्तरिक आर्थिक तथा वित्तीय क्षेत्रको समीक्षा र परिदृश्य, नीतिगत व्यवस्थाहरू भनेर त्यो विषय सूची छ। आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा भनेर पृष्ठभूमि एक, नेपाल राष्ट्र ब्याङ्क ऐन 2078मा भएको व्यवस्था बमोजिम मूल्य एवं शोधनान्तरण स्थिति र वित्तीय स्थिति कायम गर्ने मूलभूत उद्देश्यका लागि 2080 साउन 7 गते आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति सार्वजनिक गरिएको थियो। मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा 2080 मङ्सिर 22 गते गरिएको थियो। चालु आर्थिक वर्षको 6 महिनासम्मको समष्टिगत आर्थिक तथा वित्तीय स्थिति, मौद्रिक नीति तथा यसको पहिलो त्रैमासिक समीक्षा मार्फत गरिएका नीति तथा कार्यक्रमको कार्यान्वयन स्थिति, नेपाल सरकारको चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आर्थिक परिदृश्यको आधारमा मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गरिएको छ। अनि मौद्रिक नीतिको दोस्रो त्रैमासिक समीक्षाको कार्यान्वयन स्थिति। आर्थिक वर्ष 2080-81 मा आर्थिक औसत उपभोक्ता मुद्रास्फीति 6.5 प्रतिशतको सीमाभित्र रहने गरी मौद्रिक व्यवस्थापन गरिने नीति लिएकोमा पहिलो 6 महिनामा औसत उपभोग मुद्रास्फीति 6.47% कायम भएको छ। वार्षिक बिन्दुगत आधारमा 2080 पुसमा उपभोक्ता मुद्रास्फीति 5.26% रहेको छ। चालु आर्थिक वर्षमा कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने गरी विनिमय सञ्चित कायम गर्ने मौद्रिक नीतिको लक्ष्य रहेकोमा 2080 पुस मसान्तसम्म 12.1 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी विनिमय सञ्चित कायम भएको छ। चालु बचत खातामा रहेको र स्वतन्त्र बचत उल्लेख्य बढेको कारण विदेशी विनिमय सञ्चितमा वृद्धि भएको हो। आर्थिक वर्ष 2080-81 मा विस्तृत मुद्रा प्रदाय 12.5% र बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ प्रवाह हुने कर्जा 15.5 प्रतिशतले सम्म वृद्धि हुने प्रक्षेपण गरिएकोमा 2080 पुस मसान्तमा वार्षिक बिन्दुगत आधारमा विस्तृत मुद्रा प्रदाय 14.3% र निजी क्षेत्रको कर्जा 4.9 प्रतिशतले वृद्धि भएको छ। ब्याङ्किङ प्रणालीमा तरलता स्थिति सहज रहेको छ। 2080 पुसमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको भारित औसत अन्तरब्याङ्क 2.86% कायम भएको छ। अघिल्लो वर्षको सोही महिनामा यसको ब्याजदर 7.53% रहेको थियो। कति लामो हो, सबै पढ्ने हो?
होइन होइन, सबै नपढ्नु, बुदा बुदा उसमा जानु न, बुदा बुदामा।
जब त आठवटा पन्ना छ, फटाफट पढिहाल्नु न।
ल ल, म पढ्छु नि त। आर्थिक तथा बाह्य क्षेत्र नीतिको कार्यान्वयन स्थिति। आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति तथा यसको त्रैमासिक समीक्षा मार्फत गरिएका वित्तीय क्षेत्रको सम्बन्धित अधिकांश नियामक व्यवस्थाहरू कार्यान्वयनमा आएका छन् भने बाँकी रहेको व्यवस्थाहरू समेत कार्यान्वयनको प्रक्रियामा रहेका छन्। चालु आर्थिक कर्जा सम्बन्धी मार्गदर्शन पुनरावलोकन गरिएको छ। बैंक तथा वित्तीय संस्थाले 2078 भदौ 8 पूर्व निष्कासन गरेको डिबेन्चरलाई 50 प्रतिशतसम्म 2081 असारसम्म दोस्रो स्रोतको रूपमा गणना गर्न पाउने व्यवस्था, बैंक तथा वित्तीय संस्था र लघु वित्तीय संस्थाबाट कर्जा लिई परिस्थितिजन्य कारणले समस्यामा परेका ऋणीहरूलाई कर्जा पुनर्संरचना र पुनर्तालिकाकरण गर्न पाउने सम्बन्धी व्यवस्था, 2080 कार्तिकको 2080 भूकम्पका कारण क्षतिग्रस्त भएका आवासीय घरहरूको पुनर्निर्माणका लागि आधार दरमा अधिकतम 2 प्रतिशत बिन्दुमा सम्म प्रिमियम थप गरी कर्जा प्रवाह गर्ने, भूकम्प प्रभावितका लागि कर्जा प्रवाह गर्दा कर्जा धितो अनुपात सहज बनाउने र बैंक तथा वित्तीय संस्थालाई भूकम्पका कारण क्षतिग्रस्त भएका सार्वजनिक विद्यालय, सार्वजनिक अस्पताल तथा स्वास्थ्य चौकीको पुनर्निर्माणका लागि सामाजिक उत्तरदायित्व कोष खर्च गर्न प्रोत्साहन गर्ने सम्बन्धी व्यवस्था कार्यान्वयनमा आएका छन्। कर्जा प्रवाह सहजीकरण गर्दै रियल इस्टेट कर्जा रु 50 लाख भन्दा बढीको सेयर धितो कर्जा जोखिम भार घटाउने र के भन, फेरि पढ्छु है मैले। आएको कर्जा प्रवाह सहजीकरण गर्दै रियल इस्टेट कर्जा र रु 50 लाख भन्दा बढीको सेयर धितो कर्जाको जोखिमभार घटाउने र रु 50 लाखसम्मको आवास कर्जाको हकमा मासिक कम्तीमा आम्दानी अनुपात खुकुलो बनाउने व्यवस्था कार्यान्वयनमा आएको छ। वैदेशिक विनिमय अन्तर्गत मौद्रिक नीतिमा उल्लेख भएका नियामक व्यवस्थाहरू कार्यान्वयनमा आएका छन्। विदेशी लगानी सम्बन्धी प्रक्रियालाई सरलीकरण र सहजीकरण गर्न नेपाल राष्ट्र बैंक विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन नियमावली संशोधन गरिएको छ। विश्व अर्थतन्त्रको स्थिति र परिदृश्य भनेर टपिक छ। कोभिड महामारी र भूराजनीतिक तनाव र कसिलो मौद्रिक नीतिको कारण पछिल्ला वर्षहरूमा शिथिल बनेको विश्व अर्थतन्त्रमा केही सुधारका सङ्केत देखिएको भए तापनि आर्थिक वृद्धिदर भने आगामी वर्षमा स्थिर रहने अन्तर्राष्ट्रिय मुद्रा कोषको अनुमान छ। सन् 2022मा 3.5 प्रतिशतले विस्तार भएको विश्व अर्थतन्त्र सन् 2023मा 3.1 प्रतिशतले वृद्धि भएको अन्तर्राष्ट्रिय मुद्रा कोषको अनुमान छ। सन् 2024मा पनि विश्व अर्थतन्त्र 3.1 प्रतिशतले वृद्धि हुने प्रक्षेपण रहेको छ। सन् 2022मा 2.6 प्रतिशतले विस्तार भएको विकसित अर्थतन्त्रको वृद्धिदर सन् 2023मा 1.6 प्रतिशतमा सीमित हुने र सन् 2022मा 4.1 प्रतिशतले विस्तार भएको उदीयमान तथा विकासोन्मुख आर्थिक तन्त्रको वृद्धिदर सन् 2023मा 4.1 प्रतिशतले वृद्धि भएको अनुमान रहेको छ। सन् 2024मा विकसित अर्थतन्त्रको वृद्धिदर 1.5% र उदीयमान र विकासोन्मुख अर्थतन्त्रको वृद्धिदर 4.1% रहने प्रक्षेपण गरिएको छ। सन् 2023मा छिमेकी मुलुकहरू भारत र चीनको अर्थतन्त्र क्रमशः 6.7% र 5.2 प्रतिशतले विस्तार भएको अनुमान गरेको छ। यो वृद्धिदर सन् 2024मा क्रमशः 6.5% र 4.6 प्रतिशतले रहेको कोषको प्रक्षेपण छ। यो मुद्रास्फीति र सुधार आए तापनि लक्षित सीमाभित्र आइरहेको मूल्य र अझै जोखिम रहेका कारण विश्वमा अधिकांश केन्द्रीय बैंकहरूले आफ्नै नीतिगत दरलाई स्थिर राखेका छन्। अमेरिकी फेडरल रिजर्भ सन् 2023 जुलाईमा फेडरल फन्ड रेट वृद्धि गरी 5.25-5.50% पुर्याएकोमा सन् 2024मा पनि सोही नीतिगत दरलाई निरन्तरता दिएको छ। बैंक अफ इङ्ल्यान्डले पछिल्लो पटक 2023 अगस्टमा बैंक दर 0.5 प्रतिशतले वृद्धि गरी 5.25% पुर्याएकोमा सन् 2024 फेब्रुअरीमा सो दरलाई निरन्तरता दिएको छ। युरोपियन सेन्ट्रल बैंकले पछिल्लो पटक सन् 2023 सेप्टेम्बरमा निक्षेप दर र सीमान्त कर्जा दरमा 0.5 प्रतिशतले वृद्धि गरी क्रमशः 4.0% र 4.75% बनाएकोमा सन् 2024 जनवरीमा यसैलाई निरन्तरता दिएको छ। भारतीय रिजर्भ बैंकले 2023 फेब्रुअरीदेखि रिपो रेटलाई 6.5% तथा स्थायी तरलता सुविधाको ब्याजदरलाई 6.5% कायम गरेकोमा सो दरलाई यथावत नै राखेको छ। सन् 2023मा 5 प्रतिशतले विस्तार भएको विश्व व्यापार। अब अर्को टपिक पढौँ है त, यो त अलि उ रहेछ। आन्तरिक आर्थिक तथा वित्तीय अवस्था। मुद्रास्फीति। चालु आर्थिक वर्षको 6 महिनासम्म मुद्रास्फीतिमा परेको दबाव पछिल्लो वर्षको सोही अवधिको तुलनामा कम रहेको छ। 2080 पुसमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 5.26% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यो मुद्रास्फीति 7.26% रहेको थियो। 2080 पुसमा वार्षिक बिन्दुगत आधारमा खाद्यान्न समूहको मूल्य वृद्धि 5.77% र गैर खाद्यान्न तथा सेवा समूहको मूल्य वृद्धि 4.85% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यो समूहको मूल्य वृद्धि क्रमशः 5.62% र 8.57% रहेको थियो। भारतीय मुद्रास्फीति अघिल्लो वर्षको तुलनामा कम रहेको विश्व बजारमा कच्चा तेलको मूल्यमा कमी आए अनुरूप नेपाल आयल निगमले पनि पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्दै लगेको तलब तथा ज्याला दर स्थिर रहेको। पछिल्लो समय खाद्यान्न एवं तरकारीको मूल्य कमी आउनुका साथै आन्तरिक माग केही कमजोर रहेको मूल्य स्थितिमा कम चाप पर्न गएको हो। बाह्य क्षेत्र भन्ने टपिक छ। चालु आर्थिक वर्षमा प्रक्षेपण विप्रेषण आप्रवाहमा भएको उल्लेख्य वृद्धि र आयातमा आएको सङ्कुचनका कारण शोधनान्तर बचत बढ्न गई बाह्य क्षेत्रको व्यवस्थापन सहज भएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा चालु खाता रु 161 अर्ब 62 करोड र शोधनान्तर स्थिति 273 अर्ब 52 करोडले बचत रहेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा चालु खाता रु 35 अर्ब 57 करोडले बचतमा रहेको करोड घाटामा रहेको शोधनान्तर स्थिति रु 52 अर्ब 15 करोडले बचतमा रहेको थियो। शोधनान्तर स्थितिमा आएको सुधारका कारण विदेशी विनिमय सञ्चित बढ्न गई 2080 पुस मसान्तमा रु 1816 अर्ब 57 करोड चाहिँ पुगेको छ। अमेरिकी डलरमा चाहिँ 13 अर्ब 69 करोड बराबरको डलर चाहिँ सञ्चितमा पुगेको छ। आर्थिक वर्ष 2080-81 को 6 महिनामा कुल वैदेशिक व्यापार अघिल्लो वर्षको सोही अवधिको तुलनामा 3.5 प्रतिशतले घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो व्यापार 21.9 प्रतिशतले घटेको थियो। चालु आर्थिक वर्षको 6 महिनामा वस्तु विनिमय 7.2 प्रतिशतले घटेको छ भने वस्तु आयात 3.1% र कुल वस्तु व्यापार घाटा 2.6 प्रतिशतले घटेको छ। यस अवधिमा मासिक औसत आयात रु 128 अर्ब 3 करोड रहन गएको छ। समीक्षा अवधिमा सेवा खाता घाटा पछिल्लो वर्षको सोही अवधिको तुलनामा 0.4 प्रतिशतले घट्न गई रु 36 अर्ब 6 करोड कायम रहेको छ। समीक्षा अवधिमा सेवा निर्यात रु 114 अर्ब 82 करोड र सेवा आयात रु 150 अर्ब 77 करोड रहेको छ। सेवा आयात अन्तर्गत शिक्षातर्फको खर्च 66.7 प्रतिशतले वृद्धि भई रु 58 अर्ब 95 करोड पुगेको छ। सीमा अवधिमा नेपाल आउने बाह्य पर्यटकको सङ्ख्या वृद्धि भई भ्रमण आय 44.4 प्रतिशतले बढेको छ। आर्थिक वर्ष 2080-81 को 6 महिनामा विप्रेषण प्रवाह 35 प्रतिशतले बढेको छ। अघिल्लो आर्थिक वर्षको यही अवधिमा 2.4 प्रतिशतले बढेको थियो। सरकारी वित्तीय अनि मौद्रिक तथा वित्तीय क्षेत्र। उल्लेख्य स्वतन्त्र बजार तथा कर्जा प्रवाह शिथिल रहेकोले मौद्रिक तरलता बढेको छ। बैंकिङ प्रणालीमा तरलता स्थिति सहज भएको छ भने अल्पकालीन एवं दीर्घकालीन ब्याजहरू घटिरहेका छन्। आर्थिक वर्ष 2080-81 को पुस महिनामा वार्षिक बिन्दु आधारमा विस्तृत मुद्रा प्रदाय 14.3% वृद्धि भएको छ। अघिल्लो वर्षको सोही महिनामा यसको मुद्रा प्रदाय 7.7 प्रतिशतले वृद्धि भएको थियो। आर्थिक वर्ष 2080-81 को पुस महिनामा वार्षिक बिन्दुगत आधारमा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रहेको कुल निक्षेप 14.9 प्रतिशतले बढेको छ। अघिल्लो वर्ष यस्तो निक्षेप 9.4 प्रतिशतले बढेको थियो। यसैगरी आर्थिक वर्ष 2080-81 को पुस महिनामा वार्षिक बिन्दुगत आधार।